नमस्कार। मनोरञ्जन दुनियाँका गतिविधि केही लुकेका, केही हराएका र केही चर्चामा रहेका विषयको हामी चर्चा गर्नेछौँ, त्यो पनि जस्ताको तस्तै। आज हामी एउटा ब्लकबस्टर फिल्मको चर्चा गर्दैछौँ। वाह भन्न मन लागेको छ, तारिफै मात्र गर्न मन लागेको छ। त्यो हो चलचित्र अञ्जिला। अब यतिखेर चलचित्र अञ्जिला हामीले कहिल्यै पनि यतिका रिपोर्ट बनायौँ, चलचित्रको बारेमा यति धेरै कुरा गऱ्यौँ, तर यस्तो चलचित्र देखेको थिएन रहेछौँ। अहिले चलचित्र एन्जिलाको यो रिपोर्ट प्रस्तुत गर्ने जेलसम्म पनि दर्शकहरू हलमा आँसुका धारा बगाइरहनु भएको छ। थोरै हो र आँसु पनि? यस्तो त एउटा इतिहासमै पहिलो रेकर्ड हुनुपर्छ। चलचित्रले रुवायो अरे भन्ने सुनेको, अहिले चाहिँ देखेको नै। अनि स्वयं म आफै पनि गएर 1.5 घन्टा जति रोएँ, यति रोएँ कि यति मन छोएँ कि कुरा नगरौँ, जति तारिफ गरे पनि नसकिने रहेछ। यस्ता दिन पनि आए। धन्यवादको पात्र बनेका छन् निर्देशक मिलन साम्स, त्यस्तै गरी प्रेमकुमार श्रेष्ठ। बधाईको ओहिरो लागेको छ। अब चलचित्रले रुवाको सामाजिक सञ्जालमा त तपाईँहरूले देखिसक्नु भएको छ। एकजना हो र दुईजना हो र दर्शक सारा रुनुभएको छ। पूर्णबहादुरको सारङ्गीले रुवायो भनेर हामीले त सुनेको थियौँ, तर पूर्णबहादुरको सारङ्गीले त अलिकति यानि कि 10 सयमा 10% रुवाएको रहेछ। यसले त 100मा 100% नै रुवाएको छ। जताततै जताततै यो बाहेक केही पनि छैन एन्जिला। अब कुरा गरौँ फेरि, हामी त भन्थ्यौँ नि स्टार चाहिन्छ, स्टारलाई यति लाख दिउँ उति लाख दिउँ, तर खोइ त यहाँ त स्टार पनि चाहिएन, मिलन साम्स एक्लै हिँडिरहेका छन्। ओहो हो हो हो, हेर्नुहोस् त दर्शक, तपाईँहरू आफै छर्लङ्ग देख्नुहुन्छ। निर्माता र निर्देशक, कलाकार दयाङ राई त थिए, तर उनी पनि आफ्नै चलचित्रमा अर्को चलचित्रमा व्यस्त छन्। ल हेर्नुहोस् त, चलचित्र राम्रो बन्नुपर्छ, स्टारमा होडबाजी नगर्नुहोस् भनेर हामीले त पहिल्यै भनेको हो। स्क्रिप्टमा लगानी गर्नुहोस्, कथा राम्रो खोज्नुहोस् भनेर पहिले पनि भनेको हो, तर कसैले सुन्नुहुन्न। अनि चलचित्र दर्शकहरूले मन पराउनुहुन्न, अनि उहाँहरू टाउकोमा हात राख्न बाहेक अरू केही उपाय छैन। अब हेर्नुहोस् त, कहाँ यहाँ करोड करोडको लगानी छ त, तर उहाँले केमा लगानी गर्नुभएको छ भन्दाखेरि स्क्रिप्टमा लगानी गर्नुभएको छ। वाह, कति तारिफ गर्नु, जति तारिफ गरेर पनि नसक्ने। फिल्म त्यत्तिकै मन पराउनु भएको छ, त्यो त छँदैछ। एउटा गीत आयो फेरि, दिन किन हुन्छ हजुर रात किन हुन्छ, त्यो गीत फ्याँक्न पाएको छैन। सामाजिक सञ्जालैभरि यसले फेरि उस्तै उधुम मचाएको छ। भनिन्छ नि, एउटा सुकेको परालमा आगो लायो भनेदेखि सरर सल्किन्छ भनेको छ नि, त्यस्तै सल्केको छ। यस्तै हुने हो भनेदेखि त अहिलेसम्मको हामीले अहिलेसम्म यो रिपोर्ट बनाइसक्दाखेरि 3 दिनको अथवा 4 दिनको हेर्दाखेरिको 5 करोड क्रस भइसकेको हामीले जानकारी पाएका छौँ। निर्माता प्रेमकुमार श्रेष्ठले हामीलाई यति जानकारी दिनुभएको छ। अब भनिसकिसकेपछि दर्शकले मन पराएपछि कसको के लाग्छ र? हेर्नुहोस् त, न ढोल पिट्नु पर्यो न झ्याली पिट्नु पर्यो, ल मेरो चलचित्र हेरिदिनुहोस् भन्नु पर्यो। खोइ यो निर्माण युनिटले त खासै केही ढोल झ्याली पिटेको पनि देखिनँ। चलचित्र राम्रो बनाउनुहोस्, दर्शकहरू आफै आउनुहुन्छ। एक दिन 2जना दर्शक आउनुहोला, फेरि अर्को दिन 3जना दर्शक आउनुहुन्छ, उहाँहरू आफै बोलाउनुहुन्छ। अहिले यस्तै भइरहेको छ। यो त आतङ्कै भएको छ अहिले त। दर्शकहरू टिकट कहीँ पनि छैन, सब प्याक, टिकट नपाएर दर्शक कति घर फर्केका छन्। अहिले मिलन साम्स, निर्माता प्रेमकुमार श्रेष्ठ दर्शकहरूलाई सम्झाइ बुझाइ गरिरहेका छन्। हल हलमा पुगेर रुन पनि खोला समुद्रै बगेको छ छन पनि। तपाईँहरूलाई लाग्दैन होला, सायद अञ्जिला हेर्नु भएको छैन भनेदेखि यस्तो पनि हुन्छ र भन्नुभएको छ होला। हुन्छ, अनि भयो पनि। चलचित्रले गुवा गुवा रुने नै बनाइदियो। हामीले त भनेको थियौँ, मैले त सामाजिक सञ्जालमा पनि राखेको थिएँ, ढुङ्गाकै मुटु हुनेलाई पनि यसले चर्काइदिन्छ। यदि ढुङ्गाको मुटु छैन भने त आँसुको खोलै बगाइदिन्छ, बगाइ नै दियो। अब यो चलचित्र अझै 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 दिनै पछि दिनै पछि सो थपिँदैछ, झन भरिँदैछ, सो थपिँदैछ, झन भरिँदैछ भनेपछि आउने चलचित्रलाई पनि यस्तै हो भनेदेखि त असर पर्ने सम्भावना देखिन्छ। वा कस्तो चलचित्र बनाइदिनु भयो। अब निर्माता निर्देशक कसैले पनि बोल्न परेन, सब दर्शक बोलिदिनु भएको छ। अनि हामीले पनि यसरी तारिफ गर्न पाएका छौँ। पत्रकारले राम्रै भनेनन् चलचित्रलाई भन्ने कुरा गरिरहनु भएको छ कतिले। हेर्नुहोस् त, राम्रो चलचित्र आएपछि हामी कति तारिफ गर्दा रहेछौँ, तारिफ गरेरै थाकेका छैनौँ। नराम्रो भन्ने के छ र? दर्शकले मन पराएपछि सक्यो, कसको के लाग्छ र? चलचित्र अञ्जिला हेर्नु भएको छैन भनेदेखि एकपटक हेर्नुहोला। हस् त, अर्को रिपोर्टमा फेरि आउनेछौँ।